छामदिलेक।
यहाँ के हुँदैछ भन्दा बाबाले बहिनीलाई चाइनिज सिकाइरहनु भएको छ। फेरि हो
मैले बाबाले भुटिया ल्याङ्ग्वेज सिकाएको।
हाम्रो घरमा चाइनिज सिक्ने छन्, हाम्रो घरमा नेपाली छोडेर अब भोटिया ल्याङ्ग्वेज चाइनिज सिक्दैछन् हाम्रो घरमा हो, नेवारी पनि सिक्दैछ।
भोटिया नेवारी हो।
जोजोलापा नमस्ते होइन।
टासिडिले टासिडिले।
अन्त यहाँ छ गाइस एकदम अर्ग्यानिक करेला होइन, यहीँ चाहिँ छ त्यो एकदम अर्ग्यानिक करेला, बिग्रेको करेला है। न चिया सोच्छन् न खाजा सोच्छन् घरमा के गर्नुपर्ने हो भन्नु त?
खालि खेलिबस्छ नि त कहाँ।
बेचत माथि बेचत नगर्नु नि। सो अल राइट गाइस, नमस्ते एभ्रिवान र हजुरलाई स्वागत छ गाइस हाम्रो गाउँले भ्लगमा। तर फिलहाल भने गाउँले काम नै भइरहेको छ है। युजली अब 3-4 दिनको भ्लगमा देखाइरहेको छु के भन्दाखेरि बाँदर रुङ्ने काम भइरहेको छ, हल्का फुल्का अलिकति पानी परेर रोकिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले है। मौसम के एकदम भइरहेको छ पारीको है। ऊ पारी हाम्रो घरबाट देख्छ कि यहाँबाट देख्दैन रहेछ, पाकिम बजार देख्छ है। पाकिम बजार भन्दा पनि पाकिमको एयरपोर्ट देख्छ, त्यहाँ चाहिँ पहिरो आएको रहेछ है त। यहाँदेखि भ्याउँदैन रहेछ, म तपाईँलाई भरे भरे अब मतलब क्यामेराले क्याप्चर त हुँदैन तर पनि देखाउने कोसिस चाहिँ गर्छु है। यता छ मकैबारी है। आज यस्तै छ गाइस हाम्रो गाउँघरको काम है, दुःख सुख चलिरहेको नै छ, जिन्दगी चलिरहन्छ, कहिलेकाहीँ दुःख आइरहन्छ सुख आइरहन्छ है। दुःख पछि सुख आउँछ भनेर हामी प्रयास गरिरहेछौँ है, दुःखलाई ओभरकम गर्ने कोसिस गरिरहेछौँ। र फिलहाल मान्छे हाम्रो खाने समय भइसकेको छ है। र आज भने सब्जी के छ देखाउँछ हजुरलाई। यो चाहिँ हाम्रो पल्टुरी खाएको गाइस, यो चाहिँ हो बाँसको टुसा, देख्न सक्नुहुन्छ हजुरले है। र यहाँ छ मिक्स भेजिटेबल, सिमीहरू, आलुहरू देख्न सक्नुहुन्छ हजुरले है। यति नै छ। हाम्रो घरमा को आयो आज? हेर घरमा भएको मेगी सकेर दुईजनाले, आहा मेगी किन सक्यो हाम्रो घरमा भन्छु नि फुपू, नबोली खाएको हेर पुरा भोक लागेको ला, सतमा लागेछ है, अब गाली खायो है,
होइन, त्यो बिहान म्याङ्गो लागेको अरे।
बिहान महँगो लाग्यो। सो गाइस बहिनीहरू आइसकेको छ दुईजना है। यता मेरो बहिनी बाले, यता पनि मेरो बहिनी हो, यता चाहिँ मेरो फुपू, खासमा सानो फुपू होइन फुपू, खोइ हेलो फुपू बहिनी, यता चाहिँ मेरो बहिनी फुपू, यता चाहिँ मेरो हो।
फुपू बहिनी, बहिनी फुपू।
खोइ हेलो मजाले भन न मुखले, hello guys भन।
Hi hi guys, hi guys.
hello guys, हामी चाहिँ मेगी खाइस। र त्यो आज भने दिनभरि पानी परिरहेको छ, परेको परेको भइरहेको छ, 2 बजिसक्यो। किनभने स्कुल लागेको आज है, इक्जाम सके छुट्टी दिनु नि है।
भोलि रिजल्ट हो, भोलि रिजल्ट अरे।
भोलि रिजल्ट अरे, भोलि रिजल्ट अरे गाइस, म जुत्ता धुएको छुइनँ फेरि, जानु पऱ्यो नि त, रिजल्ट थाप्नु जानु पऱ्यो नि त म।
अँ भोलि चाहिँ हामी तपाईँहरूसँगै आउनु अरे। र गाइस यसो म भने चाहिँ स्कुलबाट आइसकेको छु र म चाहिँ अहिले कहाँ जाँदैछु भन्दाखेरि मेरो सधैँको स्कुलबाट आएर गर्ने काम। सो कतिजनाले गेस गर्नुभयो होला, कतिजनाले ला के हो के हो के हो भन्ने भयो होला है। म भने चाहिँ गाइस बाँदर हेर्नको लागि जाँदैछु होइन। बाँदर अब बाँदर चाहिँ अस्तिको दिन आएको थियो, हिजो पनि आएन होइन। तर गाइस होइन बाँदरको केही भर छैन है, आउन पनि सक्छ नआउन पनि सक्छ। तर त्यही भएर चाहिँ जान लागेको गाइस बाँदर रुङ्न है। आज चाहिँ गाइस रातभरि म सुत्न सक्दिनँ होला, किन भन्दाखेरि चाहिँ भोलि भने चाहिँ मेरो रिजल्ट छ गाइस है, एकदमै डर लागिरहेछ है। त्यो गाइस होइन अब भोलि रिजल्ट आएपछि पास कि फेल भोलि चाल पाइहाल्छ है। सो अहिले चाहिँ कति बज्यो त्यो त मलाई थाहा छैन है, तर हजुरहरूलाई के सुनाउन चाहेँ भन्दाखेरि हजुर एकदमै ध्यान लगाएर सुन्नुहोस् होला है। यस्तो ठाउँमा चाहिँ नि गाइस चरा चुरुङ्गीहरू कराएको एकदमै दामी सुने। र गाइस यसो एकछिन भए पनि हजुरहरूले सुनिहाल्नुभयो होला है। र चरा चुरुङ्गी कराएको, खोला कराएको सुनिहाल्नुभयो होला है। हजुरहरूलाई कतिको इन्जोय गर्नुभयो त्यो त मलाई थाहा छैन, तर मलाई चाहिँ गाइस यस्तो सुनसान नबस्दाखेरि चाहिँ यसरी बजिदियो होइन, चराचुरुङ्गीहरू कराइदियो भने चाहिँ मलाई चाहिँ एकदमै हुन्छ नि, एकदमै पिसवाला फिल आउँछ क्या। अब
यहाँ के हुँदैछ भन्दा बाबाले बहिनीलाई चाइनिज सिकाइरहनु भएको छ फेरि हो।
मैले बाबाले भुटिया ल्याङ्ग्वेज सिकाएको कि बाबाले
बहिनीले के सिकायो अरे? कहाँ आयो
भुटिया ल्याङ्ग्वेज सिकाएको मैले बाबालाई।
बाबा? के अरे म्याउ भनेको? न्याउ कि म्याउ हो? हाम्रो नयाँ कुरा सिक्दैछ यहाँ भन्ने गाइस हो, नयाँ भाषा चाइनिज भाषा हो।
अहिले गुड इभिनिङ होइन।
Thank you for watching भनेर के भन्छ लु? Thank you भनेर के भन्छ लु भुटानमा?
Thank you Bhutia, thank you मात्रै भन्छु ल।
Bhotia Bhotia लु भन।
थुङ्जी छे
को छे? को छे रे?
होइन, थुङ्जी छे होइन,
हाम्रो घरमा चाइनिज सिक्ने छन्, हाम्रो घरमा नेपाली छोडेर अब भोटिया ल्याङ्ग्वेज चाइनिज सिक्दैछन् हाम्रो घरमा हो, नेवारी पनि सिक्दैछ।
भोटिया नेवारी हो।
जोजोलापा नमस्ते होइन।
टासिडिले टासिडिले।
अन्त त्यहाँ गाइस पेपर बोकेर हिँडिरहेको छ, खतरनाकवाला पानी परिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। सुरु भयो, माथिबाट आउँदैछ कटङटङवाला पानी।
छिगुना छुख तपाईँको नाम के हो नेवारीमा?
अब मैले बिहानै खाएको, बिहानै खाएको।
नेवारीमा तपाईँको नाम
जति उठौँ जति उठौँ ख अरे।
जिगुना प्रनिसा छेत्री।
ल भयो, धन्यवाद। धन्य एउटा कुरा सिकेछ गाइस, भनेको भनेकै बिहानदेखि।
होइन, अब भोलि त नि नहेरी अब अरू अरू जो जो भोटे अब बाजेहरू हुन्छ नि, अब उता यतातिर हुन्छ नि, उनीहरूले नहेरिकन भन्नु पो पर्छ त।
सो गाइस हाम्रोमा चाहिँ एकदम सब्जीको थाक भइरहेछ, देख्न सक्नुहुन्छ हजुरले सब्जीको थाक। अझ अझ भएको छ हो।
थाके सब्जी यत्रो थाक्छ, के खान्छ?
सिमी अलिक बिग्रे बिग्रे सिमी छ हो।
सिमी खान्छ कि भेन्डी खान्छ कि मुन्टा खाने सब कुरो
सब हाम्रो फलेको गाइस योहरू। यहाँ छ भेन्डी है, देख्न सक्नुहुन्छ हजुरहरूले, क्या दामी देखिरहेको छ है।
भेन्डी सिमी।
हेलो भन्नु हजुर।
हेलो के गर्छ? हेलो
हेलो होइन, नाक डल्लो। हेलो नाक डल्लो। सो गाइस यो घरमा चाहिँ अब यस्तो छन्, चिया पनि कसैले सोधेन, नखाजा सोधे आज भने हो।
होइन
हो त हजुर, न चिया सोध्छन् न खाजा सोध्छन् घरमा।
त्यही त,
के गर्नुपर्ने उसले भन्नु त?
खालि खेलिबस्छ भने त कहाँ
बेज्जत माथि बेज्जत नगर्नु नि। अयो सो गाइस होइन भेन्डी थियो हामी। यो चाहिँ गाइस एकदम अर्ग्यानिक भेन्डी क्या दामी देखिरहेको छ है, अघि देखाइरहेको थिएँ हजुरहरूलाई होइन अझ नहाल्दिनँ राजालाई औषध बुइ सक्छ भने।
होइन बस बस बस।
भयो भयो फर्सी लानु, फर्सीको मुन्टो
यो त्यत्रो के गर्नु होइन यहाँनिर
त्यो लगेर अझ बाख्रालाई दिनु नि।
बाख्रालाई कुखुरालाई। ल टाटा।
बाई बाई, आउँदै गर्नु। सो फिलहाल भने हामी लाग्दैछौँ सब्जी टिप्न लागि है, अर्ग्यानिक सब्जी टिप्न लागेको छौँ। के जानु बल्ल बल्ल गाइस होइन, मेवा यत्रो भएको हेर्नु नि, पहेँलो छ सबै। खोइ मेवा बल्ल बल्ल गाइस मेवा फल्दै आएको, दाङको पनि बिग्रियो अब पहेँलो छ। आयो साथी फेरि खुसबु, नाम खुसबु। एउटा बहिनी यहाँ छ, एउटा बहिनी ऊ पर, एउटा बहिनी फुटबल खेल्नु लागि रेडी। बहिनी बल पनि दिन्छ, खेल्दै गर्न हो त, खेल्दै गर्न फुटबल। सो गाइस यहाँ छ गरेन्डल, देख्न सक्नुहुन्छ हजुरहरूले। र पाएको छैन बहिनी यति बेला। र गाइस तपाईँहरूलाई म युनिकवाला करेला देखाउँछु है त। आया कहिले पाएछ? सो वेल गाइस यहाँ चाहिँ एकदमै युनिकवाला करेला दुइटा हो, हेर्नु डल्लो परिरहेको छ नि टिप्ने मम्मी। यो चाहिँ गाइस क्या दामी करेला छ, देख्न सक्नुहुन्छ हजुरहरूले। र करेला चाहिँ प्रायः बिग्रिन थाल्यो नि त, बेसी पानी भएर होला। आया म कहाँबाट आएको थियो, बेसी पानी भएर चाहिँ एकदम करेला बिग्रिन थाल्यो, त्यसै कारण चाहिँ टिपेको यहाँ है। देख्न सक्नुहुन्छ हजुरले, हल्का फुल्का छ करेलाको बोट हाम्रोमा। यहाँ पहिला चाहिँ लास्ट इयर दामी फलेको थियो, योपालि पनि फल्नु त दुःख सुख फलिरहेको छ। पसौमै भित्र अब यसरी कुहिन्छ गाइस, यो चाहिँ बेसी पानी भएको है त। सो गाइस यो सबै कुहिएको है करेला, देख्न सक्नुहुन्छ हजुरले, राम्रो पनि छ है। यहाँ छ गाइस एकदम अर्ग्यानिक करेला होइन, यहीँ चाहिँ छ त्यो एकदम अर्ग्यानिक करेला, बिग्रेको करेला है। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने सब्जी के छ देखाउँछ हजुरलाई है। र हाम्रो बहिनीले बनाएको छ आज भने सब्जी के बनाएको भने यो आलुको झोल गाइस नै देख्न सक्नुहुन्छ हजुरले।
आलुको झोल
र यहाँ छ यो अचार हो बहिनीले बनाएको है, दामी देखिरहेको छ है। के भयो नआस्न अब। र बहिनीले मेरो लागि त्यो अन्डा बनाइदिएछ कुखुराको
झन्डै अझै यता पनि झन्डै
हात्तीको। सो गाइस बाबाले खानुहुँदैछ है, खाइसक्नु भएको छ। म चाहिँ खाएको पनि छुइनँ, बहिनीले कहिले बनाइन्छ र खाउँ भइरहेको छ नि त, अमिलो पाउँदैछ। र मम्मीले खाना खानु भएन है, मम्मी चाहिँ बिमार हुनुहुन्छ है, घाँटी दुखेर सिकिस्त भइरहेको अवस्था गाइस मम्मी चाहिँ। र त्यो गाइस आजको लागि भ्लग थिएन र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ यता गाइस चाहिँ हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye guys.